एउटा कुरा म तपाईलाई सोध्न चाहन्छु। फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन।
साथीहरू, तपाईहरुले यसपालि केही फरक महसुस गर्नुभयो त? देशमा सरकार छ भन्ने अलिकति भए पनि महसुस त भएको छ नि है। पोहोर साल पनि देशमा ठुलो पानी परेको थियो, प्राकृतिक विपत्ति आएकै थियो, बाढी आएको थियो, पहिरो गएको थियो, देशमा सरकार थियो, गृहमन्त्री थिए, प्रधानमन्त्री थिए, सिडिओहरू थिए, सबै थिए। मौसम पूर्वानुमान महाशाखाले पनि पूर्वानुमान गरेकै थियो, परार पनि गरेको थियो, पोहोर पनि गरेको थियो, अहिले पनि गरेको छ। फेरि यति हुँदाहुँदै पनि पोहोर साल परार साल देशमा सरकार छ, प्रधानमन्त्री छन् भन्ने नेपाली नागरिकले कति पनि महसुस गर्न सकेनन्। तर अहिले अलिकति भए पनि महसुस गर्न सकिरहेका छन्। किन यस्तो भइरहेको छ? यसो सम्झौँ त, पोहोर साल पनि मौसम पूर्वानुमान महाशाखाले पूर्वानुमान गरेको थियो, देशमा ठुलो पानी पर्न सक्छ, बाढी पहिरो आउन सक्छ भनेर रेड एलर्ट नै जारी गरेको थियो। फेरि यति हुँदाहुँदै पनि पोहोर साल बाढी पहिरोको कारणले झन्डै 200 जनाभन्दा बढीले अकालमा ज्यान गुमाउनु पर्यो। त्यसपछि तत्कालीन देशको प्रधानमन्त्रीलाई पत्रकारले प्रश्न सोद्धाखेरि उनले यस्तो भनेका थिए।
एउटा कुरा म तपाईलाई सोध्न चाहन्छु। फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन।
यो कुरा मलाई झलझली याद आइरहेको छ। असारको 28 गते त्रिशुलीमा दुईटा बस डुबे, कैयौँ नेपाली नागरिकले अकालमा ज्यान गुमाउनु पर्यो, ती बसहरू अहिलेसम्म पनि भेटिएका छैनन्। त्यसै गरी असोज 9 गते नक्खु खोलामा ठुलो बाढी आयो, धेरै ठुलो जनधनको क्षति भयो। हामी सबैजनालाई याद छ, 4 जना नेपाली नागरिकहरू बिहान 8 बजेदेखि नक्खु खोलाको त्यो बाढीको बिचमा एउटा जस्ताको छानामाथि बसेर उद्धारको लागि हार गुहार गरिरहेका थिए। 11 बजेसम्म पनि तत्कालीन गृहमन्त्री अथवा गृह मन्त्रालयले हेलिकप्टरले उनीहरूको उद्धार गर्न सकेनन्। अन्ततः खोलाले उनीहरूलाई बगायो, तर भगवानको कृपाले उनीहरू बाँच्न सफल भए। पछि गृहमन्त्रीलाई किन यस्तो भयो भनेर सोद्धाखेरि भिजिबिलिटी कम भएको कारणले हेलिकप्टर लैजान सकिएन, उद्धार गर्न सकिएन भनेर भने। हो, त्यसै गरी यसपालि पनि मौसम पूर्वानुमान महाशाखाले अनुमान गर्यो र भन्यो कि दसैँको भोलिपल्टदेखि 3-4 दिनसम्म चाहिँ अनवरत रूपमा ठुलो पानी पर्नेछ, बाढी र पहिरोको सम्भावना छ, जोखिम छ भनेर भन्यो। त्यसपछि सरकारले तत्कालै जोखिमपूर्ण राजमार्गहरूमा रातको समयमा गाडीहरूलाई आवात जावत गर्नको लागि नै बन्द गरिदियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्वयंले नै बाढी पहिरोको जोखिम भएको कारणले गर्दाखेरि सबैजना सतर्क भएर रहनुहोला भन्ने सूचना सार्वजनिक गर्यो। त्यसै गरी नागढुङ्गाबाट बाहिर निस्कने गाडीहरूलाई ट्राफिक प्रहरीहरूले जोखिमपूर्ण राजमार्ग भएको कारणले गर्दाखेरि चाहिँ सतर्क भएर सावधानीपूर्वक सवारी साधन चलाउनु होला भनेर भनिरहे। प्रत्येक जिल्लाका सिडिओ कार्यालयहरूले आवश्यकता नपरी यात्रा नगर्नको लागि सुझाव दिए। काठमाडौँको चोभार गल्छीमा गएर सिडिओले आफैले निरीक्षण पनि गरे। विभिन्न ठाउँमा बाढी र पहिरोको जोखिम हुन सक्ने भन्दै त्यहाँबाट हट्नको लागि भनेर प्रहरीहरूले माइकिङ गरिरहे। फेरि आज असोज 18 गतेदेखि झनै ठुलो पानी पर्न सक्ने, देशमा ठुलो बाढी पहिरो जान सक्ने भनेर मौसम पूर्वानुमान महाशाखाले एलर्ट जारी गरिसकेपछि सरकारले 20 गतेसम्मको लागि चाहिँ राजधानी आउने र राजधानीबाट बाहिर जाने सबै गाडीहरू बन्द गरिदियो, अर्थात् राजमार्ग नै बन्द गर्ने निर्णय गर्यो। यसै पनि राजमार्ग अहिले पहिरोले गर्दाखेरि धेरै ठाउँमा बन्द भइसकेको छ। अब यसरी राजमार्ग नै बन्द गरिसकेपछि त फेरि भोलि असोजको 19 गते आइतबारबाट त सरकारी कार्यालयहरू खुल्नेछन्, कर्मचारीहरू आउनुपर्नेछ, उनीहरूलाई फेरि अन्याय हुन सक्छ भनेर सरकारले भोलि असोजको 19 र पर्सि 20 गते सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। गृह मन्त्रालय उद्धारको लागि तयारी अवस्थामा बसेको छ। देशमा नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैलाई उद्धारका सामग्रीहरू तयारी अवस्थामा राखेर उद्धार गर्नको लागि गृह मन्त्रालयले आदेश दिएको छ। त्यसैगरी मोबाइलमा फोन गर्दाखेरि पनि बाढी पहिरोको सूचना बजिरहेको छ। यो देख्दाखेरि बल्ल लाग्यो कि देशमा सरकार छ, सरकारले नागरिकको लागि र देशको लागि काम गरिरहेको छ। कसरी होला भनेर यसो विचार गरेको त यो त नागरिकको सरकार रहेछ, अर्थात् नागरिक सरकार रहेछ। पहिलाका सरकारहरू त नागरिकका र देशका सरकार रहेनछन्।
उनीहरू त कुनै अमुक पार्टीको सरकार रहेछ, कुनै अमुक पार्टीको नेता चाहिँ प्रधानमन्त्री रहेछ, देशको प्रधानमन्त्री रहेनछ। उनीहरूलाई देशको माया त कति पनि रहेनछ, जनताको माया त कति पनि रहेनछ। हामीले खोजेको पनि यस्तै हो, देशको सरकार होस्, नागरिकको प्रधानमन्त्री होस्, नागरिकलाई सुख दुःखमा साथ दियोस्। तर अहिलेसम्म हामीले पाएका थिएनौँ। कति भोका रहेछौँ त हामी। अहिले पाउँदाखेरि सानो कुराले पनि हामी खुसी भइरहेका छौँ। साथीहरू, यदि हामीले 6 महिनापछि पनि यस्तै सरकार चाहने हो भने यो सरकारको आयु त जम्मा 6 महिना हो। त्यसको लागि आगामी निर्वाचनमा हामीले यस्ता राम्रा राम्रा व्यक्तिहरूलाई मात्रै चुनेर पठाउनुपर्छ कि जसले देश र नागरिकको हितमा काम गरून्। जय मातृभूमि।